युटर्नको परिचयात्मक कार्यक्रम अथवा युटर्नको प्रवर्धनात्मक कार्यक्रम पनि हो। सँगसँगै हाम्रा यो युटर्न अभियानमा, स्वास्थ्य र समृद्धिको यो अमूल्य अभियानमा सहयात्रा गर्दै गर्नुभएका, जसमा विभिन्न तहमा पुग्नुभएका, विभिन्न सफलताका श्रेणीहरू पार गर्दै गर्नुभएका, यसै गरी कम्पनीले बेला बेलामा व्यापारिक स्किमहरू प्रदान गरेको हुन्छ, त्यो स्किमहरू पुरा गरेर आफूलाई सफल साबित गरिसक्नुभएका अभियन्ताहरूलाई सम्मान समेत गर्ने एउटा कार्यक्रम रहेको थियो। हाम्रो ढङ्गले गरेका थियौँ। अपेक्षा अलिकति हाम्रो ठुलो नै थियो। हामीले कार्यक्रमका म्यानेजिङ डाइरेक्टर आदरणीय सुभाष केसी सरको सेड्युल हामीले तयार गरिसकेको अवस्था थियो। हामीले इन्भिटेसन गर्दा पनि त्यो भनिसकेको अवस्था थियो। तर दुर्भाग्यवश आज काठमाडौँबाट कुनै पनि फ्लाइटहरू यहाँ ल्यान्ड हुन सकेन। समयमा आउन नसकिसकेपछि यो कार्यक्रममा सर उपस्थित हुन नसक्ने बेहोरा हामीले दुःखका साथ सामना गर्नु पर्यो र त्यो अवस्थामा पनि यो कार्यक्रमलाई बिथोलिन दिनु हुँदैन। र यस्ता व्यक्तित्वहरू जो पोखराबाट पनि यहाँसम्म कार्यक्रम सफल बनाउन आइसक्नुभएका आदरणीय भुजकुमारी म्यामहरू आइसक्नु भएपछि पक्कै बृहत रूपमा आम मास भेला गर्ने र जति पनि युटर्नको बारेमा नबुझ्नुभएका, युटर्नको बारेमा नसुन्नुभएका जति पनि नयाँ मासहरू हुनुहुन्छ उहाँहरूलाई युटर्नको बारेमा हामीले बुझाउनुपर्छ। यो स्वास्थ्य र समृद्धिको अभियान हो, यो महान अभियान हो, यो नेपाल बनाउने अभियान हो, नेपाललाई विश्वमा चिनाउने अभियान हो, यो नेपाली माटो नेपाली सुगन्धलाई छर्ने अभियान हो र यो सबै नेपालीहरूको अभियान हो। यो मनमनको अभियान हो, यो जनजनको अभियान हो। यो अभियानलाई हामीले सबैलाई बुझाउनुपर्छ र यसका लागि यो कार्यक्रमलाई हामीले बृहत रूपमा गर्नुपर्छ भनेर आयोजना गर्नका लागि हामीले तयार गरेको थियौँ। तर बिचमा जुन एउटा मौसमी प्रतिकूलताको एउटा सामना गर्नु पर्यो, यो कारणले नै हामीलाई अलिकति थोरै भए पनि हतोत्साहित बनाउन खोजेको थियो।